केदार घिमिरे माग्ने बुढा लेख्छन्, सलमान नआउँदा दुःख नमाने हुन्छ। भारतीय अभिनेता सलमान खानको नेपाल यात्रा स्थगित भएपछि सामाजिक सञ्जाल तरङ्गित भएको छ। कलाकर्मीदेखि सर्वसाधारणले विभिन्न खाले प्रतिक्रिया दिइरहेका छन्। देशको जल्दोबल्दो विषयमा तत्काल सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउने एक कलाकार हुन् केदार घिमिरे माग्ने बुढा। उनले सलमानको कन्सर्ट स्थगित हुँदा धेरै दुःख मान्नु नपर्ने भन्दै तात्तातो स्ट्याटस लेखेका छन्। माग्ने बुढा लेख्छन्, इजरायल जाँदा मलाई दिल्लीमा दारी काट्न दिएको तनाव, सुदूरपश्चिमका जनताले भारतमा काम गरेर फर्किँदा बोर्डरमा सहेको हेपाई, कपिल आउँदा जितु नेपालको अपमान, सीमा मिचाई, बेला बेलामा नेपाल छिरेर उपद्रो आदि हेर्दा सलमानको कार्यक्रम स्थगित नै भए पनि धेरै दुःख नमाने हुने देखिन्छ। हामीसँग पनि अनमोलहरू छन्। त्यसपछि उनले नोटमा लेखेका छन्, नेपालमा पहिलो प्राथमिकता नेपाली कलाकारलाई हुनुपर्छ। नेपाली गीत सङ्गीत पहिलो प्राथमिकता हुनुपर्छ। नेपाली मिडियामा आउने विज्ञापनमा नेपाली मोडल हुनुपर्छ। नेपालमा जन्मिने बच्चाले पहिलो शब्द आमा नै बोलुन्, मदर वा मा बा मम नबोलुन्। भाषा सकियो, देश सकियो। अन्तिममा उनले लेखेका छन्, सुकिलो लुगा लगाएकी पल्ला घरकी आमा भन्दा झुत्रो लुगा लगाएकी आफ्नै आमा प्यारी। उनको स्ट्याटसमा मिश्रित प्रतिक्रिया आएका छन्। कतिपयले नेपाली कलाकार पनि कार्यक्रम गर्न विदेश जाने भएकाले विदेशी कलाकार आउँदा आपत्ति जनाउनु नहुने बताएका छन्। धेरैले चाहिँ नेपालमा नेपाली कलाकारले नै प्राथमिकता पाउनुपर्ने माग्ने बुढाको भनाइलाई समर्थन जनाएका छन्। यसैबीच अनलाइन खबरले माग्ने बुढालाई फोन गरेर सोध्यो, तपाई लगायत नेपाली कलाकार पनि विश्वका विभिन्न देशहरूमा गएर कार्यक्रम प्रस्तुत गर्नुहुन्छ, विदेशबाट कलाकार आउँदा चाहिँ किन आपत्ति जनाउनु भएको? उनको जवाफ यस्तो रहेको छ, हामीले विदेश गएर कार्यक्रम गर्ने भने त्यहाँ भएका नेपालीहरूको लागि हो। हाम्रो कार्यक्रम नेपालीहरूले टिकट काटेर हेर्छन् र त्यो पैसा नेपाल जान्छ। तर यहाँ भारतीय कलाकारले कार्यक्रम गर्दा टिकट काटेर हेर्ने भनेको नेपालीहरू नै हो, यसबाट नेपाली पैसा भारत जान्छ। माग्ने बुढाले थपे, नेपालमा भारतीयहरूले गर्ने कार्यक्रम हिन्दी भाषाको हुन्छ। नेपालीहरूका बीच उनीहरू हिन्दी गीतमा नाचगान गर्छन्। यो नेपाली भाषामाथिको अतिक्रमण पनि हो। यस्तै प्रचलनलाई प्रश्रय दिने हो भने भोलि नेपाली कलाकारहरू भट्टीमा भेटिन थाल्छन्। के भएको थियो त दिल्लीमा? निकै वर्ष अगाडि संविधान नबनेर ल्याङल्याङ भइरहेको बेला माग्ने बुढाले एउटा घोषणा गरेका थिए, संविधान नबनिकन आफ्नो कपाल र दारी काट्दिन भनेर। त्यही बेला उनी कार्यक्रमको लागि इजरायल जानु पर्यो। उनी दिल्ली एयरपोर्टमा पुगे, तर त्यहाँ अध्यागमनका कर्मचारीले उनको दारी र कपालमाथि आपत्ति जनाए। उनले आफू नेपालको सेलिब्रेटी भएको र यस कारणले दारी नकाटेको भन्दा पनि कर्मचारीले टेर पुच्छर लगाएनन्, उल्टै थर्काए। अन्तत उनी एयरपोर्ट बाहिर निस्केर दारी कपाल काट्न बाध्य भए। त्यति बेलाको म माथि गरिएको अपमान कहिले भुल्दिन, उनको यस्तो भनाइरहेको छ। अनलाइन खबरबाट साभार।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।